प्रकाश सपुत, उनको परिचयको लागि अब नामै काफी छ। साङ्गीतिक दुनियाँमा आकाश चुमेका प्रकाश पछिल्लो समय चलचित्र अभिनय, लेखन र निर्देशन यात्रामा छन्। उनले रचेका गीत सदाबहार लोकप्रिय रहेका छन्। गीतबाटै गम्भीर कथा समेत बोल्न सक्ने क्षमता प्रकाशमा रहेको छ। आजको भिडियोमा उनै प्रकाश सपुतको डेब्यू निर्देशनमा बनेको चलचित्र बसन्तको रिभ्यू लिएर आएको छु, जुन चैत 22 गतेबाट हलहरूमा रिलिज भइसकेको छ। सुन्दा सामान्य लाग्ने फिल्मको टाइटल बसन्तमा पनि अर्थ लुकेको छ। वर्ण व्यवस्थाले सदियौंदेखि न्याकिएको एउटा तब्का अर्थात् बसन्त। फिल्मको अनाउन्समेन्ट, गीत, ट्रेलरहरूलाई सरसर्ती निहाल्दा थाहा हुन्छ कि यो चलचित्र विभेद भोग्नेहरूको कथा हो, जुन कथामा सयौं फिल्म तथा टेलिफिल्महरू पनि बनिसकेका छन्। अर्थात् यो कुनै नौलो सब्जेक्ट भने होइन। यही वर्ष पनि हामीले पुजार सार्की हेरेका थियौँ। विषयको भन्दा पनि यहाँ प्रस्तुतिको चर्चा गर्नु ठिक हुन्छ। लेखन क्षमता अनि निर्देशकीय पाटोमा प्रकाश सपुत यो फिल्ममा कति अब्बल वा कति कमजोर देखिए त, यो भिडियोमा पुरा चर्चा गर्नेछु। भिडियोलाई पुरा हेर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारमा। बसन्तको सो मैले बिहान 7 बजेको हेरेको थिएँ। सामान्यतः यो बेलामा अकुपेन्सी निकै नै कमजोर हुने गर्छ। हामी झन्डै झन्डै 15-20 जना मात्रै थियौँ होला। फिल्म सकिँदा भने तालीको गडगडाहट सुनिएको थियो, जसले फिल्ममा बिस्तारै अकुपेन्सी बढ्ने कुरामा हामीले आशा गर्न सक्छौँ। फिल्मको टाइटल र थिम अनुसारको काम पर्दामा प्रष्ट देखिएको छ। बसन्त सामाजिक कुरीति विरुद्ध बनेको सोसल ड्रामा हो। सामान्य ढङ्गले हेर्दा यो चलचित्रले विभेदको कथा बोल्छ, तर यसले समेटेको विषयलाई बुझ्ने हो भने फराकिलो लाग्छ। दोहोऱ्याएर हेर्दा पनि फरक पर्दैन। फिल्मको समाज भर्सेस समाज भन्ने एउटा कन्सेप्ट छ जुन निकै दमदार रहेको छ। जातीय विभेदको प्लटलाई यसले निकै बलियो तरिकाले उठाएको छ। फिल्मले केवल जातीय विभेदको मात्रै कुरा गरेको छैन, समाजमा रहेका अनेक अन्धविश्वास र कुरीति अनि विभेदका कुराहरूमाथि प्रश्न गरेको छ। पेसागत रूपमा पनि साहित्यकार, पत्रकार, शिक्षक, विद्यार्थी, वैदेशिक रोजगार जस्ता अनेक सब कथाहरूलाई पनि प्रकाश सपुतले एकदमै सटिक र सरल तरिकाले समेटेका छन्। फिल्ममा बुर्जुवा शिक्षाको विषयलाई पनि उठान गरिएको छ। मृत्युको मूल्यलाई समाजले कसरी हेरिरहेको छ भन्ने कुरालाई पनि देखाइएको छ। मृत्युको घटनामा भएको राजनीति, अवसरवाद, एनजिओ आइएनजिओहरूको डलर खेतीलाई पनि फिल्मले च्वास्स घोचेको छ। साहित्यलाई विज्ञानसँग जोडिएको प्रसङ्ग, त्यस्तै सम्बन्धमा समर्पणका कुराहरू जस्ता अनेक कथालाई हामीले छुट्टा छुट्टै तरिकाले यो फिल्ममा बुझ्न सक्छौँ। फिल्ममा विभेद सहने र विभेद गर्ने दुवैले भोगेको पीडालाई पनि देखाइएको छ। ठुलो मासलाई समेट्ने प्रयास यो फिल्ममा गरिएको छ, जसका लागि सब प्लटहरूमा उनले केमियोको रूपमा धेरै कलाकारहरूलाई पर्दामा उतारेका छन्। राजेश हमाल, केके अधिकारी, दिलीप रायमाझी, नाजिर हुसेन, प्रियङ्का कार्की, प्रवीण खतिवडा, अनुप बराल, अर्पण थापा, निश्चल बस्नेत, शान्तिश्री परियार लगायत धेरै कलाकारहरूलाई हामीले पर्दामा देख्न पाउँछौँ। अब कुरा गरौँ कलाकारहरूको पर्फर्मेन्सको बारेमा। बसन्त विकको रूपमा प्रकाश सपुत आफै देखिएका छन्। बसन्तमा लेखक बन्ने हुटहुटी छ, ऊ अलिक साहित्यिक छ। विद्रोही स्वभाव बोकेको बसन्त सबै कुरामा ट्यालेन्ट भए पनि, पर्फेक्ट भए पनि भित्रभित्रै उसलाई जात सम्बन्धी हीनताबोधले भने न्याकिरहेको छ। जात प्रथाले निम्त्याएको अनेक समस्यामा ऊ कसरी फस्छ, लेखक बन्ने लक्ष्यले बसन्तलाई कता पुर्याउँछ, यसको जवाब तपाईँहरूले फिल्म हेर्दा पाउनुहुनेछ। सपुतको अभिनय ठिकै ठिकै मात्रै लाग्छ। कुनै कुनै ठाउँमा भावनामा बहकिएको हो कि जस्तो पनि लाग्छ। बेला बेला बसन्त पात्र होइन, प्रकाश सपुत आफै स्पिच दिइरहेका छन् कि जस्तो पनि लाग्छ। ठाउँ ठाउँमा बसन्तले नचाहिने ठाउँमा पनि झनक्क झन्किएको देख्दा अथवा त्यो चरित्रप्रति धेरैलाई चित्त नबुझ्न पनि सक्छ। फिल्ममा अर्को पात्र रहेको छ शान्ति। स्वस्तिमा खड्काले प्रकाशको अपोजिटमा रहेर उत्ताउली बाहुनीको रूपमा यो भूमिका निभाएकी छन्, जो बसन्तलाई निश्चल प्रेम गर्छिन्। उनको मनोभाव, प्रेम, विभेद विरुद्धको विद्रोहलाई थोरैमा छर्लङ्ग देख्न सकिन्छ। फिल्मको अन्त्यमा उद्घोष गरिएको छ दोस्रो भागको रूपमा शान्ति टाइटलबाट अर्को फिल्म आउनेछ। त्यसैले होला यो पात्रको कथालाई त्यति धेरै खुलाइएको छैन। फिल्ममा प्रेम र सपना जस्ता महत्त्वपूर्ण पात्रहरू रहेका छन्। प्रेमको भूमिकामा प्रभात पल ठकुरी र सपनाको रूपमा श्री शिवांशीलाई देख्न सकिन्छ। छेत्रीको छोरो र विश्वकर्माकी छोरी बीचको प्रेम सम्बन्ध र यसका अनेक मोडहरूलाई फिल्ममा देखाइएको छ। दुवैको अभिनय चरित्रअनुसार इन्जोय गर्न सकिन्छ। कथानक र प्लटमा भने कन्भिन्स हुन सकिँदैन।
बिल्डअप र खास परिस्थिति सिर्जना नगरिकन उनीहरूले जुन डिसिजनहरू लिन्छन् त्यसमा दर्शकले इमोसनली कनेक्ट हुने ठाउँ पाउँदैनन्। राजेश हमाललाई आफ्नो हिरो मान्ने, अन्याय अत्याचार विरुद्ध बोल्ने क्यारेक्टर यति कमजोर किन देखाइयो भन्ने प्रश्न मनमा उब्जिन्छ। तथापि फिल्मको कथा अघि बढाउनका लागि यी पात्रहरूको भूमिका भने एकदमै महत्त्वपूर्ण रहेको छ। फिल्ममा बसन्तको साथी सत्यको रूपमा खड्गबहादुर पुनलाई देख्न सक्छौँ। उनको रोल पनि ठिकठाक लाग्छ। उनले केही हँसाउने प्रयास गरेका छन्। उनले कल्पना गर्दै सोधेको प्रश्न र प्रकाश सपुतले दिएको जवाफ इन्ट्रेस्टिङ रहेको छ। बसन्तको आमाको रूपमा उर्मिला लामगादे बेस्ट चोइस मान्न सकिन्छ। प्रेमको बुबाको भूमिकामा विशाल पहाडीको एउटा कठोर स्वभाव अनि सपना विकको बुबाको भूमिकामा देखिएका कमलमणि नेपालको मर्मस्पर्शी अभिनयले धेरैको आँखा रसाउन सक्छ। प्रकाश घिमिरे, माओत्से गुरुङ, सिरु विष्ट, भोलाराज सापकोटा, अनु थापा लगायत धेरै कलाकारहरूलाई यो चलचित्रका साना साना प्लटहरूमा हामीले देख्न पाउँछौँ, जुन सिचुएसन अनुसार ठिकै रहेका छन्। फिल्मको मुख्य पात्र नै साहित्यिक भएपछि साहित्यको चर्चा सुरुबाटै गरिएको छ। लेखकले के पाउँछ भन्ने सवालको जवाफमा एउटा डायलग छ, या त घमण्ड या त निराशा अनि थोरै गरिबी। यस्ता गहिरा र घतलाग्दा कुराहरू फिल्ममा प्रशस्तै भेटिन्छ। संवादहरूमा अनेक बिम्बात्मक शैलीहरूलाई प्रस्तुत गरिएको छ, जस्तो कि हाँगाको कुरा रुखलाई थाहा हुन्न र भन्ने एउटा डायलग छ। त्यस्तै घामले के पोल्छ र दुःखले पोल्छ, आफ्नो लागि बाँच्ने कि मर्ने। त्यस्तै आगो र प्रेम, कलम र बन्दुक, शासक र दास जस्ता बिम्ब प्रतिबिम्बहरूलाई प्रशस्तै हामीले भेट्छौँ। डिरेक्सन र सिनेमाटोग्राफीको कम्बिनेसन पनि फिल्ममा मिलेको पाइन्छ। स्टार्टिङमै टाइटल सँगसँगै बागलुङको गाउँ र जनजीवनलाई एकदमै छर्लङ्ग देखाइएको छ। बसन्तले पढ्ने परिवेश, स्रष्टाहरूको तस्बिर, त्यस्तै बाटोघाटोका दृश्यहरू सबल लाग्छन्। बसन्त र शान्ति पात्रको संवाद चलिरहेको बेलामा पृष्ठभूमिमा देखिएको भत्किन लागेको एउटा पुल, त्यसको सर्टले विभेदको संवादलाई निकै सपोर्ट गरेको फिल हुन्छ। कथित उपल्लो जात र तल्लो जातको मलामीहरूको जम्का भेटलाई एउटै फ्रेममा देखाउनु पनि एकदमै कलात्मक लाग्यो। दृश्य भाषाको यति राम्रो प्रयोग भइरहे पनि कतै कतै भने दर्शकले हेर्न चाहेको कुरालाई पनि संवादमा बोलेर टारिएको छ, जस्तो कि खबपुले गरेको सङ्घर्ष, विभेदका धेरै जटिलताहरूलाई दृश्यमै राखिएको भए अझै बलियो हुने थियो भन्ने लाग्छ। फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि थोरै लाउड लाग्यो मलाई चाहिँ। विशेष गरी भोइस ओभरका क्रममा आउने आवाज नै नबुझिने गरी म्युजिक एकदमै लाउड रहेको छ, जुन चाहिँ झर्को लाग्न सक्छ। सुरुकै सिनमा लाइब्रेरीमा हिँड्दा चप्पल पड्केको आवाज पनि निकै भद्दा लाग्यो। यस्ता सामान्य कुरामा भएका त्रुटिहरूलाई भने सामान्य रूपमा लिन सकिँदैन। मेकर्सहरूले यस्ता कुरामा ख्याल गर्नै पर्ने हुन्छ। यसले दर्शकको मुभी एक्सपिरियन्सलाई खराब गर्छ। एउटा सिनलाई अर्को सिनसँग गीतले जोडेको कुरा चाहिँ एकदमै नयाँ र रमाइलो लाग्यो। सेकेन्ड हाफपछि भने फिल्मले साङ्गीतिक मोड लिन्छ भन्दा फरक पर्दैन। गीतबाटै धेरै कुरालाई बुझाउन खोजिएको छ। चाहिने नचाहिने ठाउँमा पनि गीत घुसाइएको हो कि जस्तो लाग्छ, जसले फिल्मको स्वादमा अलिकति खल्लो फिल गराउँछ। एउटा गीतमा प्रयोग भएको मण्डपको सेट, कार ड्राइभिङ र हिमालमा नाचेको दृश्य कथासँग कुनै मेल खाँदैन। त्यो पात्रहरूले कल्पनै गर्न नसक्ने कुरालाई पनि जबरजस्ती थोपरेको जस्तो लाग्छ। कस्ट्युम र लोकेसन कथाअनुसार सुहाएको छ। स्कुले जामाभित्र लगाइएको सुरुवाल, त्यस्तै पुरानो चप्पल, घाँटीमा लगाइएको खुर्सानी माला, घडी जस्ता कुराहरूले फिल्मका दृश्यहरूलाई जीवन्त बनाएको छ। एउटा सिनमा पुतली समातेर टिका लगाएको, ज्योमेट्री बक्समा शान्ति प्लस बसन्त लेखेको जस्ता दृश्यहरूले हामीलाई रियालिटीको नजिक पुर्याउँछ। समग्रमा भन्नुपर्दा फिल्मले कुनै पनि खाले विभेद हाम्रो समाजका लागि ठिक छैन भन्ने कुरालाई सरल तरिकाले प्रस्तुत गरेको छ। चाहे त्यो श्रीमान श्रीमतीको कुरा होस्, छोरा र छोरीमा हुने विभेद होस्, महिनावारी बार्ने कुरादेखि प्रकाशकले नयाँ र पुरानो भनेर सृजनामा समेत विभेद गरेका कुरालाई देखाइएको छ। प्रकाश सपुतले एउटा डायलगमा भनेका छन्, जस्तो भोगे त्यस्तै लेखेँ। यो फिल्म यथार्थको नजिक रहेको पाइन्छ उनले भनेअनुसार नै। केही प्रस्तुतिमा भने अनि संवाद र अभिनयमा चाहिँ कता कता नाटक जस्तो पनि लाग्न सक्छ, तर ओभरअल फिल्ममा खासै दर्शक अल्मलिनु भने पर्दैन। पात्रहरूको कनेक्सनलाई ब्रेक हुन दिइएको छैन। फ्ल्यासब्याक, संवाद, गीतहरूबाट प्लटहरूलाई निकै मजाले जोडिएको छ।
क्लाइमेक्स र इन्डिङमा यसलाई अझै मजबुत तरिकाले बाँध्न सकेको भए झन् गजब हुने थियो। कन्क्लुजनमा समाजका सुन्दर पक्ष र जात प्रथा, कुसंस्कार जस्ता फोहोर पक्षलाई समाज भर्सेस समाजको कन्सेप्टमा देख्न सकिन्छ। राजेश दाईको इन्ट्री र त्यो माहौल फिल्मको सुन्दर पार्ट लाग्यो मलाई चाहिँ। फिल्ममा देखाइए अनुसार कक्षा 9 र 10 पढ्नेहरू अलिक उमेर खाएका हो कि जस्तो लाग्छ। उमेर अलिक नमिल्दो नसुहाए जस्तो लागे पनि कथा 62-63 साल अघिको भएकाले त्यसबेला विद्यार्थीहरू खुब फेल हुने गर्थे। फिल्ममा एउटा डायलग नै छ, I hate class 9, जसले यो कुरालाई जस्टिफाई गर्ने कोसिस गर्छ। फिल्ममा अर्को खड्किएको कुरा चाहिँ विभेदको कथा भन्ने बित्तिकै हरेक फिल्ममा अन्तर्जातीय प्रेम अनि विवाहलाई विभेदको चरम बिन्दुमा देखाइएको छ। यो किन देखाइन्छ? यो विभेदको एउटा रूप हो, तर यही कुरामा फिल्म फोकस हुँदा अरू कुराहरू भने गौण रहेको हामीले प्राय फिल्महरूमा देख्ने गरेका छौँ। प्रकाश सपुतबाट चाहिँ योभन्दा थोरै डिफ्रेन्ट आशा गरेको थिएँ, पर्सनल्ली मैले चाहिँ त्यो पाइनँ। अन्त्यमा यो फिल्म सबैले हेर्दा हुन्छ, विशेष गरी साहित्यमा रुचि हुने, मिठो शब्द मन पराउने दर्शकले त यो फिल्म छुटाउने हुँदैन। फिल्मको साङ्गीतिक पाटो पनि एकदमै राम्रो छ, त्यसैले सङ्गीत प्रेमीको लागि पनि यो फिल्म राम्रो छ। चिठी आदान प्रदानबाट प्रेम गर्नेहरू, 62-63 साल अघि स्कुल छाड्नेहरू पुस्ताका लागि यो फिल्मले त्यो विद्यार्थी जीवनलाई एकचोटि रिमाइन्ड गराइदिन्छ। यो चलचित्रलाई रेटिङ गर्नुपर्दा 5मा 3.5 स्टार दिन चाहन्छु। 1 स्टार प्रकाश सपुतको लागि, उनले गरेको मेहनतका लागि। 1 स्टार सिनेमाटोग्राफीले कथालाई निकै साथ दिएको छ, नयाँ नयाँ प्रयोग पनि गरिएको छ। 1 स्टार कथा भन्ने शैली एकदमै मन पर्यो। अनि आधा स्टार चाहिँ धेरै कलाकारहरू केमियोमा राखिए पनि एकदमै ठिक ठिक तरिकाले देखाउनु एकदमै राम्रो लाग्यो। माइनस आधा स्टार चाहिँ चर्को बीजीएम भएकाले। माइनस 1 स्टार चलचित्र संवाद ओरिएन्टेड बढी भयो। साइलेन्ट भएर कुनै पनि दृश्यलाई दर्शकले एकदमै गम्भीर हुन र इन्जोय गर्न मौकै पाउँदैनन्। ब्याकग्राउन्डमा गीत, भोइस ओभर अनि धेरै संवाद राखेर दर्शकको कानलाई एकछिन पनि शान्त हुन दिइएको छैन। त्यो चाहिँ अलिकति नेगेटिभ पार्ट लाग्यो। अन्त्यमा फिल्म हेरिसक्नुभयो भने तपाईँलाई चाहिँ यो फिल्म कस्तो लाग्यो, तपाईँ यो चलचित्रलाई कति स्टार दिन चाहनुहुन्छ, कमेन्ट बक्समा लेख्नुहोला। हेर्नु भएको छैन भने चाहिँ एकचोटि अवश्य हेर्नुहोला। विभेदको अन्त्य चेतनाबाट मात्रै सम्भव छ भन्ने कुरालाई यो फिल्मले एकदमै सही र सटिक तरिकाले देखाएको छ। सँगै इन्टरटेनमेन्ट पनि हामीले गर्न सक्छौँ। हस् त, भिडियो मन परे सेयर गर्नुहोला भन्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।